अब चाहिँ मलाई सजिलो भएको छ। यो धेरै पहिलादेखि मैले यसरी यो टिप्न खोजेको, तर यहाँ जान नमिलेर बाँकी रहेको थियो। आज भने यसरी टिप्न पाएँ मैले। हेर्नुहोस् ल, यता जान पनि नसकिने यस्तो बार भएको कारणले। अनि पहिला त मैले टिपेको थिएँ। यहाँलाई आज पनि हार्दिक स्वागत छ है मेरो सफाइ अभियान 2025मा। र आज म मेरो मनपर्ने स्थान थामलाडामा आएको छु। र आजको मौसम चाहिँ यस्तो छ, जताततै पर पर बादल लागेको अवस्था छ। यो मुनि रुम्जाटार हो, रुम्जाटार यसरी छोपिएको छ। अनि हेर्नुहोस् सबैतिर यस्तो छ। घाम लाग्यो भने कति राम्रो देखिन्थ्यो। र आज पनि म चाहिँ यसरी फोहोर टिप्दै आएको छु। र अहिले चाहिँ मलाई फोहोर टिप्नलाई समस्या छैन, कस्तो गजब भएको बेलायती क्लियरले दिनुभयो र मलाई यसले मजाले आज पर परको फोहोर पनि टिप्दै आएँ म। अस्ति कतिपटक नभेटेको फोहोरहरू पनि टिप्न भ्याएँ। अनि हेर्नुहोस् यहाँ यसरी फोहोर फाल्छन् मान्छेहरूले, यो पढे लेखेकाहरूले फालेको है, नपढेकाहरूले होइन। अझ विशेष भनौँ यो 11-12 पढ्ने विद्यार्थीहरू होलान्, हुनसक्छ धेरै यतातिर आउनुहुन्छ, जोडीहरू कहिलेकाहीँ आइरहेको देख्छु, उनीहरूको काम हो यो। अनि पढे लेखेकालाई अब के, अब पढे लेखेका भन्ने कि अशिक्षित भन्ने कि पठित मात्रै भन्ने कि के भन्ने, शिक्षित हुन सकेनौँ हामी नेपालीहरू, साह्रै दुःख लाग्छ। आज पानी नपरेको कारणले गर्दाखेरि म माथि आउन पाएँ 2-3 दिनपछि, नत्र भने हरेक बिहान ठुल्ठुलो पानी परेको कारणले गर्दाखेरि म निस्किन पाएको थिइनँ। एनिवे आज पानी नपरेको कारणले अधेरै भए पनि म खुसी छु आउन पाउँदाखेरि, मेरो मर्निङ वाक सँगसँगै मेरो सफाइ अभियान पनि। कथा चाहिँ यस्तो छ, बुवा र छोरा गिद्धहरू हुन्छन्। अनि छोराले चाहिँ बुवा गिद्धलाई के भन्छ भन्दा, बुवा मलाई मानिसको मासु खान मन लागेको छ, मलाई तपाईँले दिइदिनुहोस्, उपलब्ध गराइदिनुहोस् भन्छ। हुन्छ छोरा ठिकै छ, पिर नगर भन्छ। अनि गएर गिद्ध उडेर जान्छ। अनि त्यो बुवा गिद्धले चाहिँ एक ठाउँमा गाई मरेको भेट्छ अनि त्यसको सिनो लिएर चाहिँ छोरालाई खुवाउन दिन्छ। तर छोराले चाहिँ खुवाउने बित्तिकै चाख्ने बित्तिकै फेरि उसले भन्छ, बुवा यो त मान्छेको मासु होइन, तपाईँले अरू नै मासु ल्याउनु भएछ भन्छ। अनि त्यसपछि ठिकै छ छोरा, पिर नगर, धन्दा नमान, म जान्छु भन्छ। अनि गिद्ध जान्छ, जाँदै गर्दाखेरि चाहिँ बाटोमा उसले सुँगुर मरेको भेट्छ अनि सुँगुरको मासु ल्याइदिन्छ अनि छोरालाई दिन्छ। अनि छोराले खान्छ, फेरि थाहा पाइहाल्छ। छोराले भन्छ, बुवा मलाई यो सुँगुरको मासु होइन कि मलाई मान्छेको मासु खानु मन छ भन्छ। अनि त्यसपछि ठिकै छ छोरा, अब धन्दा नमान, म मेहनत गर्दैछु भन्छ। अनि उडेर जान्छ। अनि उसले सोध्छ, अब कसरी मान्छेको मासु ल्याइदिने छोरालाई भन्ने सोध्छ। अनि यसो विचार गर्छ, अघिको गाईको मासु र सुँगुरको मासु मन्दिर र मस्जिद चाहिँ नजिक नजिक हुन्छ। अनि त्यसपछि मस्जिदमा चाहिँ लगेर सुँगुरको मासु राखिदिन्छ, किनभने मुस्लिमहरूले सुँगुरको मासु खाँदैनन् अनि हिन्दूहरूले गाई खाँदैनन्। हिन्दूहरूले चाहिँ मुस्लिमहरूले यो गाईको मासु लिएर हाम्रो मन्दिरमा राखिदियो भन्छ, मुस्लिमहरूले उनीहरूको मस्जिदमा चाहिँ यो हिन्दूहरूले चाहिँ सुँगुरको मासु ल्याइदियो भनेर चाहिँ उनीहरूको बिचमा दुई समुदायमा चाहिँ ठुलो झगडा पर्छ, एकदम युद्ध जस्तै हुन्छ। अनि काटमार हुन्छ, त्यहाँ मारामार हुन्छ, मान्छे मर्छ। त्यसपछि मरेको मान्छेको मासु लिएर चाहिँ बुवा गिद्धले चाहिँ उसको छोरा गिद्धलाई दिन्छ। अनि उसको छोरा यसपटक भने एकदम खुसी मान्दै मजाले मासु खान्छ, मान्छेको मासु। तर अचम्म मान्छ, बुवाले कसरी मान्छेको मासु ल्याउनु भयो होला भनेर उसलाई जिज्ञासा हुन्छ। अनि उसको छोरा गिद्धले चाहिँ बुवालाई सोध्छ, तपाईँले कसरी मान्छेको मासु चाहिँ तपाईँले व्यवस्था गर्नुभयो बुवा भन्छ। अनि मैले पनि मस्जिदमा लगेर सुँगुरको मासु राख्थेँ, मन्दिरमा लगेर गाईको मासु राख्थेँ। उनीहरू बिच एकअर्कालाई तैँले हाम्रो मन्दिरमा गाईको मासु ल्याइदिस् भने अरू मस्जिदमा सुँगुरको मासु ल्याइदिए भनेर झगडा गरे अनि काटमार गरे। उनीहरू मारामार गरिसकेपछि त्यही मान्छेको मासु ल्याए। कथित चेतनशील प्राणी भन्ने मानिसहरू एउटै सन्तान एउटै दाजुभाइ चेतनशील प्राणी भएर पनि उनीहरू चाहिँ एउटा वाहियात कुरामा चाहिँ उनीहरू यसरी ठुलो झगडा गरेर एकअर्काको ज्यानै फालाफार गर्छन्, हत्या गर्छन्। त्यसैलाई चाहिँ हतियार बनाएर अर्को मान्छेले चाहिँ उनीहरूलाई प्रयोग गर्छन् भनेर पनि उसले भनेको थियो। साँच्चै नै संसारमा आज यस्तै भइरहेको हुन्छ। हामी वास्तविकता कुरा के हो, खास किन यस्तो भइरहेको छ, कसले गर्यो भन्ने कुरा चाहिँ राम्रोसँग नबुझिकन एकअर्कालाई हामी यसले नै गरेको होला, यो फलानाले तिलानाले गरेको होला, उसको यस्तो हुन्छ, यस्तो धर्म छ अनि उसले यस्तो गर्छ भनेर हामी एकअर्कालाई दोष लाउने चलन चाहिँ छ, जसले गर्दाखेरि युद्ध पनि भइरहेछ विश्वमा र यसले गर्दा धेरै मानिसहरूले ज्यान पनि गुमाइरहेका छन्। यदि हामी चेतनशील प्राणी हौँ भने यो कुरा चाहिँ यो कथाबाट, गिद्धको कथाबाट पनि हामीले धेरै कुरा चाहिँ थाहा गर्न सक्छौँ।
सो मेरो यो कथा तपाईँलाई कस्तो लाग्यो? मैले चाहिँ यो कथाबाट धेरै कुरा सिकेको छु। सो तपाईँले पनि सिक्नुभयो होला भन्ने मैले अपेक्षा गरेको छु। केही सिक्नुभयो सो कमेन्टमा राखिदिनु होला अनि लाइक र सेयर पनि गरिदिनु होला यो भिडियोलाई। फेसबुक र टिकटकको एकाउन्टलाई चाहिँ फलो गरिदिनु होला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिन नभुल्नु होला। धेरै धेरै धन्यवाद।